नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। कानुन संशोधन गरेर मतदाता नामावली अद्यावधिक गर्ने सरकारको तयारी। विदेशमा रहेका नागरिकलाई समानुपातिक तर्फ मतदानको व्यवस्था गरिने।
फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने।
प्रधानमन्त्री कार्की र भारतीय समकक्षी मोदी बीच टेलिफोनमा कुराकानी। अमेरिकी र चिनिया राजदूतसँग पनि भेटवार्ता। सभामुख घिमिरेद्वारा क्षतिग्रस्त संसद भवनको निरीक्षण। संसद विघटन नगरी समस्याको समाधान खोजेको भए राम्रो हुने प्रतिक्रिया।
त्यो बाहेक अहिले धेरै कुराहरू।
जेनजीको आन्दोलनले सत्ताबाट बाहिरिएका दलहरूमा नेतृत्वको बहस। पुरानाको सान्दर्भिकता सकिएको भन्दै नेतृत्व छाड्न दबाव। मुख्यमन्त्री सिंहले राजीनामा नदिएपछि जनमत पार्टीले सोध्यो स्पष्टीकरण। कंग्रेस मौन रहनु रहस्यमय। शेयर बजारमा भारी गिरावट। नेप्से परिसूचक 160 अङ्कले घट्यो। कारोबार रकम पनि 72 करोड 87 लाखमा सीमित। र अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई। वेस्ट इन्डिजसँगको श्रृङ्खला महत्त्वपूर्ण हुने कप्तान पौडेलको भनाई।
अल्टिमेट गोल चाहिँ नेपालले जित्नु पर्यो, त्यति मात्र हो।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री कार्की र मोदी बीच फोनवार्ता सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। सिंहदरबार स्थित कार्यकक्षबाट प्रधानमन्त्री कार्कीले भारतीय समकक्षीसँग कुराकानी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुईजना बीच लगभग आधा घण्टा कुराकानी भएको जनाइएको छ। कुराकानीका क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपालमा उत्पन्न पछिल्लो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले अवतरण गराउन सफल भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका थिए। पछिल्लो घटनाक्रमका कारण नेपालले भोगेको क्षतिप्रति दुखी रहेको भन्दै मोदीले नेपाल सरकारलाई यस अवस्थामा हरेक प्रकारको सहयोग दिन भारत सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले भारतीय समकक्षी मोदीलाई जन्मदिनको शुभकामना दिँदै सहयोगको अपेक्षा गरेको बताएकी थिइन्। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको शान्ति र स्थायित्व पुनः स्थापना गर्ने प्रयासमा भारतको अटल समर्थन रहने पनि बताए। मोदीले आजै सामाजिक सञ्जाल एक्स मार्फत नेपालको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग आत्मीय संवाद भएको जानकारी दिएका छन्। कुराकानीका क्रममा भारतीय प्रधानमन्त्री मोदीले हालैको दुखद घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडित परिवारप्रति हार्दिक संवेदना प्रकट गरेका छन्। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन र नेपालका लागि चिनिया राजदूत छन सोङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। बिहिबार दिउँसो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दुवै देशका राजदूतले प्रधानमन्त्री कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री कार्कीसँगको भेटमा अमेरिकी र चिनिया राजदूतले सफल कार्यकालको शुभकामना दिँदै नेपालको बृहत्तर हितमा आफ्नो देशले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भेटमा आपसी दृष्टिकोण आदान प्रदान गर्दै मित्रता र सहकार्यलाई अझ प्रगाढ बनाउने बारे दुवै पक्ष सहमत भएको चिनिया दूतावासले उल्लेख गरेको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीसँग विभिन्न देशका राजदूतहरूले भेट गर्ने क्रम जारी छ। सरकारले अध्यादेश मार्फत निर्वाचन कानून संशोधन गरेर मतदाता नामावली अध्यावधिक गर्ने तयारी गरेको छ। बिहिबार गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगका पदाधिकारीसँग निर्वाचन कानून संशोधन गरेर युवाहरूलाई पनि मतदानको अवसर दिने गरी मतदाता नामावली अध्यावधिक गर्ने विषयमा छलफल गरेका हुन्। गृहमन्त्री अर्यालले निर्वाचन सम्बन्धी कानूनमा देखिएका व्यवधानलाई अध्यादेशबाट संशोधन गरेर सबैलाई मतदानको अवसर प्रदान गर्न खोजिएको बताए। विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक तर्फ मतदानको व्यवस्था गर्न पाउने गरी आयोगसँगको समन्वयमा कानून बनाउने सहमति भएको उनले बताए।
सरकारको पहिला चाहिँ अब यो निर्वाचन सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन, समावेश भइसकेका छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने।
त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विद्यमान कानूनबाट नयाँ मतदाता नामावली संकलन गर्न सक्ने अवस्था नरहेकाले कानूनमा बाधा व्यवधान हटाउन सके अद्यावधिक गर्न सकिने बताए। उनले सरकारले तोकेको समयमा निर्वाचन गर्न आयोग सक्षम र तयार रहेको उल्लेख गरे।
र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुरातिर राखिदिएर काम गर्नुपर्ने अवस्था र स्थिति हो।
सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21 गते निर्वाचनको मिति तय गरेको छ। निर्वाचनको मिति घोषणा भए पनि मतदाता नामावली संकलन बन्द गर्नुपर्ने कानूनी प्रावधान छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त भएको संघीय संसद भवनको निरीक्षण गरेका छन्। बिहिबार सभामुख घिमिरेका साथै उपसभामुख इन्दिरा राणा, कांग्रेस र एमालेका नेताहरूले आगजनीबाट ध्वस्त भएको संघीय संसद भवनको निरीक्षण गरेका हुन्। सभामुख घिमिरेले आगजनीबाट ध्वस्त भएको बैठक कक्षका साथै अन्य संरचनाको निरीक्षण गरेपछि आन्दोलनका नाममा भएको तोडफोड र आगजनीको घटना निकै दुखद भएको बताए। उनले संसद विघटन नगरी यसैबाट समस्याको समाधान खोज्न सकेको भए राम्रो हुने प्रतिक्रिया दिए।
अन्तरिम सरकारको अगाडि ठुलो जिम्मेदारी छ, अब यसलाई समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो। हेर्न नसकिने, भन्न नसकिने दुखद दृश्यहरू धेरै छन् जो विगत बनाउने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि त्यस्तो। त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू।
सभामुख घिमिरेले अन्तरिम सरकारको अगाडि ठूलो जिम्मेवारी रहेकाले सबै समस्याको समाधान गर्ने गरी अघि बढ्नुपर्ने सुझाव समेत दिए। उनले मुलुकमा गम्भीर परिस्थिति सिर्जना भएकाले यसको समीक्षा जरुरी रहेको बताए। जेनजी आन्दोलनका क्रममा संसद भवनमा आगजनी हुँदा पूर्ण रूपमा जलेको छ। सरकारले निर्वाचनपछि सिंहदरबारमा निर्माण भइरहेको नयाँ संसद भवनबाट बैठक सञ्चालन हुने गरी तयारी गरेको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त सर्वोच्च अदालतमा आजबाट पाल टाँगेर दुईवटा इजलास सञ्चालन भएका छन्। गत भदौ 24मा आगजनीको घटना यता सर्वोच्च अदालतमा सुनवाई भएको यो पहिलो पटक हो। सर्वोच्च परिसरमा जलाइएका गाडीहरूको थुप्रो हटाई पाल टाँगेर त्यही भित्र इजलास सञ्चालन गरिएको छ। आज दुईवटा इजलासमा जम्मा दुईवटा बन्दी प्रत्यक्षीकरणका निवेदनमा सुनवाई भएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार रेग्मीका बेग्ला बेग्लै इजलासमा रिटहरूको सुनवाई भएको हो। काठका सामान्य कुर्सी टेबल राखेर एकातिर न्यायाधीश, अर्कोतिर इजलास अधिकृत र त्यही नजिकै कानून व्यवसायी बस्ने व्यवस्था गरिएको छ। जेनजी आन्दोलनको एउटा समूहले सरकारमा जेनजीको 50% सहभागिता माग गर्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएको छ। जस्मिन ओझा नेतृत्वको जेनजी नेपाल समूहले गृहमन्त्री अर्याललाई भेटेर सरकारमा जेनजीको 50% र 5% नागरिक समाजबाट प्रतिनिधित्व हुनुपर्ने माग राखेको हो। प्रधानमन्त्री सुशीला कार्कीले 11 सदस्यीय मन्त्री परिषद बनाउने बताइरहेका बेला जेनजी समूहले आफूहरूका तर्फबाट सरकारमा कम्तीमा 5 जना मन्त्री हुनुपर्ने माग राखेको हो। सो समूहले सरकारको उच्च स्तरीय सल्लाहकारमा जेनजीको प्रतिनिधित्व हुनुपर्ने, मुख्य सचिव र सरकारका सचिवहरूको सचिवालय सहित संवैधानिक आयोग र राजदूत नियुक्तिमा पनि 50% जेनजीको प्रतिनिधित्व हुनुपर्ने माग पनि अघि सारेको छ। संविधानले संवैधानिक आयोगहरूमा नियुक्त हुने पदाधिकारीका लागि 20 वर्षको अनुभवको व्यवस्था राखेको छ भने महालेखा परीक्षक बन्न 45 वर्ष उमेर पूरा भएका चार्टर्ड अकाउन्टेन्टको परीक्षा उत्तीर्ण गरेको र नेपाल सरकारको विशिष्ट श्रेणीको पद वा लेखा परीक्षण क्षेत्रमा 20 वर्षको अनुभव भएको व्यक्ति हुनुपर्ने प्रावधान छ। जबकि जेनजी उमेर समूहमा हालका 13 वर्षदेखि 28 वर्षका युवालाई लिइन्छ। जेनजी नेपालले आफ्नो समूह संविधानको पक्षमा रहेको पनि स्पष्ट पारेको छ। भ्रष्टाचारको अन्त्य, सुशासन प्रवर्धन र समानता जेनजी आन्दोलनबाट उठेको आवाज हो। आन्दोलनबाट प्राप्त जनादेशले ती मागलाई अनुमोदन गर्दै देशमा अन्तरिम सरकार गठन भइसकेको छ। फलत शासन सत्ता सञ्चालन प्रक्रियामा सहभागी राजनैतिक दलहरू खुम्चिन बाध्य भएका छन्। दलका नेतृत्व गर्नेहरूको सान्दर्भिकतामा समेत प्रश्न चिन्ह ठड्याएको छ। सबिन शर्माको एक रिपोर्ट।
सत्ता र शक्तिमा रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि जनमुखी भन्दा पनि सत्तामुखी रहेको आरोप लागेको छ। उनीहरूले राज्य शक्तिको दुरुपयोग गरिरहेका थिए भन्ने गुनासो चुलिँदै गयो। एक अर्कालाई निषेध र दोषारोपण गर्दै सत्ताको अभ्यास गर्ने उनीहरूको शासकीय प्रवृत्ति जनतालाई मन परेको थिएन। यस पृष्ठभूमिमा जेनजी आन्दोलनले उग्र रूप लियो। यो आन्दोलनले देशको सत्ता राजनीतिको हिसाबमा नै उलटफेर ल्यायो। आन्दोलन मार्फत जेनजीहरूले काङ्ग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालको राजनीतिक बहिर्गमन चाहेका थिए।
मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भनेको छु भने यो सबै भइसके पछाडि त जस्तो नैतिकताविहीन राजनीति त एकदम गुन्डागर्दी हो। आजसम्म चाहिँ मेरो पार्टीको अध्यक्षले मात्रै होइन, यो मुख्य दलका नेताहरूले मुलुकमाथि थुप्रै गुन्डागर्दी गरिसक्नुभयो। अब चाहिँ अब त्याग्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दा स्वत परिस्थितिले उहाँलाई चाहिँ आराम गर्नुहोस् भनेर भनेन र।
जेनजीहरूले पनि उनीहरूलाई नो not again भनिसकेका छन्। जेनजी आन्दोलनले सत्ताच्युत गरेका एमाले अध्यक्ष ओलीको समयमा नै चेत खुलेको भए देशले यति ठूलो क्षति बेहोर्नु पर्ने थिएन भन्दै अहिले ओली विरुद्ध उनकै दलका नेताहरू खुलेर बोल्न थालेका छन्। जनयुद्धदेखि नै पार्टी नेतृत्वमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पार्टीभित्रबाटै नेतृत्व हस्तान्तरणको आवाज उठिरहेको छ।
जब एउटा कुनै किसिमको यसलाई जुन आन्दोलन भन्नुहोस्, विद्रोह भन्नुहोस् हुन्छ भनेपछि नेतृत्वले नैतिक जिम्मेवारी लिएर राजीनामा गरेपछि पुनः आयो भने पनि बलियो र सम्मानजनक पदमा आउँछ जस्तो मलाई लाग्छ। त्यसै गरी यो दुर्घटनाको जिम्मेवारी या जुन किसिमको यो भयो त्यसको जिम्मेवारी लिएर फेरि जनता बीच जानुभयो भने त्योभन्दा माथिल्लो पदतिर जाने चाहिँ सम्भावनाहरू पनि छ भन्छु मैले।
विघटित प्रतिनिधि सभाको प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति देउवामाथि ढिला नगरी नेतृत्व हस्तान्तरण गर्न दबाव छ। मुलुकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमको मूल मर्मलाई आत्मसात गरेर सभापति देउवाले मार्ग प्रशस्त गर्नुपर्ने माग बढ्दो छ।
अहिले मुलुकले के खोजेको छ? हो, उहाँको पनि लामो इतिहास, उहाँ पनि आन्दोलनबाट लामो समय जेल बसेर आएको व्यक्ति उहाँ पनि हो। जसले आन्दोलन गरेर आन्दोलनको मर्म बुझ्छ त्यो नै नेता हो। त्यो उहाँको अब चाहिँ ससमान रूपमा नयाँ साथीहरूलाई, युवा साथीहरूलाई उहाँले चाहिँ जिम्मेवारी दिएर उहाँ चाहिँ अभिभावक भएर बस्दिनुपर्छ। उहाँलाई म त्यसलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जेनजीहरूले गरेको भदौ 23 र 24 गतेको आन्दोलनले यी तीनै नेतालाई शक्तिहीन बनायो। जेनजीहरूको आक्रमणबाट देउवा बुढेसकालमा घाइते भए। प्रधानमन्त्रीबाट राजीनामा दिएका ओली सुरक्षा चुनौती देखाउँदै ब्यारेकमा छन्। दाहाल भने सार्वजनिक भए। तर यो अवस्थाले यी नेताहरूलाई पार्टीभित्र सुख चैन दिन्छ भन्ने छाँट देखिँदैन। क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
जेनजी आन्दोलन चर्किरहँदा पदबाट राजीनामा दिएको सामाजिक सञ्जालबाट सार्वजनिक गरेका मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले परिस्थिति बदलिएपछि राजीनामा नदिने बताएपछि सत्तारूढ र विपक्षी दुवै दलहरूले मुख्यमन्त्रीको पछिल्लो भनाई सत्ता लिप्साबाट प्रेरित र अनैतिक हट भएको टिप्पणी गरेका छन्। यद्यपि सत्ता साझेदार नेपाली कंग्रेसले भने सिंहको राजीनामाबारे औपचारिक टिप्पणी गरेको छैन। प्रदेशमा सत्ताको नेतृत्व गर्न केही समय यता लगातार गृहकार्य गर्दै आएको कंग्रेसले मुख्यमन्त्रीका राजीनामा अपेक्षा गरिएका बेला चुप रहनुलाई रहस्यमय मानिएको छ। एक वर्षभन्दा अलिक समय अघि आफ्नो दल समेतको समर्थनमा प्रदेश सरकारका मुखिया जनमत पार्टीका सतीश कुमार सिंह बनेपछि सबैभन्दा चिडिएको नेपाली कंग्रेस मधेस प्रदेशले मुख्यमन्त्रीको राजीनामाबारे चुइक्क बोलेको छैन। सिंह सरकारको टेको मानिएको प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमाले राजीनामा दिन्छु भनी सार्वजनिक अभिव्यक्ति दिने मुख्यमन्त्रीको राजीनामा नदिने ढिपी सत्तालो लुप्त भएको बताइरहँदा अर्का सत्ता साझेदार कंग्रेसको मौनता रहस्यमय बनेको छ। जेनजी आन्दोलन अघिसम्म पुरानो सहमति अनुसार मधेसमा कंग्रेस नेतृत्वको सरकार बन्नुपर्ने बताउँदै मुख्यमन्त्रीले पद छाड्नुपर्ने भन्दै आएको कंग्रेसले अहिले मुख्यमन्त्रीको राजीनामा प्रकरणमा टिप्पणी गर्न हतार नगर्ने जनाएको छ। कंग्रेसको मधेस प्रदेश सभापति कृष्ण प्रसाद यादवले सभामुख रामचन्द्र मण्डलले शनिबार बोलाएको सर्वदलीय बैठकपछि मात्र आफूहरूले मुख्यमन्त्रीका विषयमा धारणा सार्वजनिक गर्ने बताए। तर सरकारमा सहभागी दलका मन्त्रीहरूले नै राजीनामा नदिन भनेकाले आफू राजीनामा दिने पूर्व प्रतिबद्धताबाट टाढिएको निकट स्थललाई बताउने मुख्यमन्त्री सिंहको राजीनामा माग गर्नेमा प्रदेशसभाभित्रका विपक्षी दलहरू थप मुखर भएका छन्। विपक्षी दलकै भाकामा सत्ता साझेदार दल नेकपा एमाले पनि मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने बताएको छ।
अब नेकपा एमाले साथ दिइरहेको छ भने संस्थागत रूपले कहीँ कतै निर्णय भएको छैन। व्यक्तिगत कोही आफ्नो चाहनामा, कोही आफ्नो रोटी सेक्नको लागि कोही कुरा भनेको छ भने त्यो मलाई थाहा छैन। तर अहिलेको अवस्थामा जुन मुख्यमन्त्रीजीले राजीनामा दिनुभएको देशभरि नै सञ्चार मिडियाहरूमा सबै कुरामा सबैले थाहा पाउने गरी उहाँले राजीनामा दिइसक्नु भएको छ। उहाँलाई कुनै दलले राजीनामा दिनलाई भनेको होइन, उहाँ आफ्नै स्वेच्छाले दिइसक्नु भएको छ। र अहिले फेरि सुन्दैछु कहाँ मैले राजीनामा दिएकै छैन भनेर हामीले सुन्दैछौँ।
यद्यपि नेकपा एमालेबाट भौतिक पूर्वाधार मन्त्रालय सहित पहिलो वरीयताका मन्त्री रहेका पार्टी संसदीय दलका नेता सरोज कुमार यादवको आड भरोसामा मुख्यमन्त्री सिंह राजीनामा नदिन जिद्दिलो बनेको अनुमान गरिएको छ। यता मुख्यमन्त्रीकै दल जनमत पार्टीको संसदीय दलले मुख्यमन्त्रीलाई सरकारबाट फिर्ता बोलाउनुका साथै सिंह सरकारलाई दिएको समर्थन फिर्ता लिएको बेहोराको पत्र बुधबार सभामुखलाई बुझाइसकेको छ। विपक्षी दलहरूले मुख्यमन्त्रीको दलले नै सरकारबाट समर्थन फिर्ता लिइसकेपछि उत्पन्न संवैधानिक जटिलता र मुख्यमन्त्री स्वयंले घोषणा गरेर राजीनामा नदिएको नैतिक पक्षका बारेमा समेत बहस हुने गरी प्रदेशसभा बैठक बोलाउन बिहिबार सभामुखसँग माग गरेको छ। उनीहरूले अहिलेको अन्यलबाट संघीयता विरोधीले खेल्ने ठाउँ पाउने भन्दै मुख्यमन्त्रीको राजीनामा माग गरिरहेका छन्।
सबभन्दा पहिला अब उहाँ त आफै राजीनामा घोषणा गर्नुभएको हो, हो कि होइन? त घोषणा गरिसकेपछि राजीनामा गरिदिनुपर्छ पहिला कुरो। दोस्रो कुरो, जब उहाँको पार्टीले नै फिर्ता बोलाइदियो त राजीनामा गरिदिनुपर्छ, किनभने बहुदलीय व्यवस्थामा व्यक्ति हुँदैन, त्यो पार्टी ठुलो हुन्छ। त्यसकारण मेरो आज पनि अनुरोध के छ मुख्यमन्त्रीज्यूसँग कि पार्टीले जब तपाईँले फिर्ता बोलाउँदैछ भने राजीनामा दिँदा बेस हुन्छ उहाँको लागि।
अब हामी त पहिलो कुरो त राजनीतिमा नैतिकता ठुलो कुरो हो र अहिलेको व्यवस्थामा दल ठुलो कुरो हो, व्यक्ति ठुलो कुरो होइन। र अहिले दलले गरेको निर्णय सबै सर्वोपरि हो दलीय व्यवस्थामा। दोस्रो कुरो, राजनीतिमा नैतिकताको खडेरी भएको कारणले पनि अहिले जुन जेनजीहरूले वा जे जे नामबाट पनि तपाईँको जुन समस्या उत्पन्न भएको छ र हामीले दलहरूले भनिरहेछौँ हामी सुध्रिन्छौँ, हामी राम्रो गर्छौँ, यो गर्छौँ भनिरहेछौँ। यो विषयमा चाहिँ उहाँले जुन सामाजिक सन्दर्भमा जे व्यक्त गर्नुभयो त्यसलाई मार्ग प्रशस्त गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
मुख्यमन्त्री सिंहले आफ्नै दल जनमत पार्टी र सत्ता साझेदार नेकपा एमाले तथा प्रदेशसभाका विपक्षी दलहरूको दबावमा राजीनामा दिने कि संवैधानिक व्यवस्था अनुसार सत्तारूढ कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्र लिनुपर्ने विश्वासको मत लिने भन्ने विषयमा अझै तस्बिर प्रष्ट भइसकेको छैन। जनकपुर धामबाट एभिन्युज खबरदाता वीरेन्द्र रमणको यो रिपोर्ट। यसैबीच जनमत पार्टीको केन्द्रीय अनुशासन समितिले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। मध्य प्रदेश संसदीय दलले मध्य प्रदेश सरकारबाट बाहिरिने र मुख्यमन्त्री सहित आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउँदै राजीनामा दिन दिएको निर्देशन विपरीत मुख्यमन्त्री सिंहले राजीनामा नदिई अन्य पार्टीहरूसँग साँठगाँठ गरी पार्टी हित विपरीत कार्य गरेको ठहर गर्दै समितिले 3 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिएको हो। पार्टीले नेपालको संविधानको धारा 260 क, दल सम्बन्धी ऐन 2073 को धारा 28(3) र धारा 32 उपधारा 2 उल्लङ्घन भएको भन्दै सिंहले पार्टीको संसदीय दलको निर्देशन नमानेको आरोप लगाएको छ। समितिले 3 दिनभित्र स्पष्टीकरण पेश नगरे कारवाही प्रक्रिया अघि बढाउने चेतावनी समेत दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आफूले पदबाट राजीनामा नदिने बरु सदनको सामना गर्ने बताएका छन्। एभिन्युजसँग बिहिबार साँझ कुरा गर्दै उनले बहुमत सिद्ध भए सरकारको नेतृत्व गरिरहने, नभए सरकार प्रमुखबाट बाहिरिने स्पष्ट पारे। आफ्ना दल जनमत पार्टीले सरकारबाट बाहिरिन निर्देशन दिइसकेको र केही सत्तारूढ तथा विपक्षी दलहरूले जेनजी आन्दोलनको क्रममा सामाजिक सञ्जालबाट राजीनामा घोषणा गरेका मुख्यमन्त्री सिंहले पदबाट राजीनामा दिएर नैतिकता प्रदर्शन गर्न चुनौती दिएका बेला मुख्यमन्त्री सिंहको यो धारणा आएको हो। प्रादेशिक सत्ताको नेतृत्व गरिरहेको जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने पत्र सभामुखलाई पठाइसकेपछि संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र मुख्यमन्त्री सिंहले प्रदेशसभा विश्वासको मत लिनुपर्ने हुन्छ। मुख्यमन्त्री सिंहले प्रदेश प्रमुख प्रादेशिक राजधानी जनकपुर धाम आएपछि राजीनामा दिने भन्दा भन्दै पार्टीभित्र थरी थरीका चलखेल भई आफ्नो मानमर्दन हुने गरी पार्टी संसदीय दलले आफूलाई फिर्ता गर्न सभामुखलाई पत्र लेखेको गुनासो समेत गरे। उनले संघीयताका पक्षमा सबै राजनीतिक दलहरू एकजुट हुने बेलामा पार्टीले आफ्नो राजीनामा लिन देखाएको आतुरता दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरे। उनले पार्टीभन्दा माथि देश र संघीयता रहेको भन्दै आफूले अहिलेको विषम परिस्थितिको सामना गर्दै प्रदेशलाई ट्र्याकमा ल्याउन जस्तो सुकै मूल्य चुकाउन तयार रहेको उल्लेख गरे। संघीय लोकतान्त्रिक मोर्चाले संविधान दिवस असोज 3 लाई कालो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको मोर्चाको केन्द्रीय सचिवालय बैठकले संविधान जारी गरिएको दिनलाई कालो दिवसका रूपमा मनाउने निर्णय गरेको हो। संविधान जारी गरिएको दिनमा बल प्रयोग गरी जबरजस्ती एकतर्फी संविधान थोपर्ने काम भएको र आन्दोलनका मर्म र भावना विपरीत अपुरो तथा अधुरो संविधान जारी भएको भन्दै मधेस केन्द्रित दलहरूले असोज 3 लाई कालो दिवसका रूपमा मनाउँदै आएका छन्। मोर्चाले संविधान जारी गर्ने बेलामा भएको आन्दोलनमा शहादत प्राप्त गर्नेको सम्झना र संविधान पूर्ण लेखन अथवा परिमार्जन तथा संशोधनको माग राखी असोज 3 मा विरोधका कार्यक्रम समेत गर्ने निर्णय गरेको छ। मोर्चाले भदौ 23 र 24 मा जेनजी पुस्ताले भ्रष्टाचार र कुशासनको विरोध तथा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खुलाउन दबाव दिन गरेको आन्दोलनको पक्षमा मोर्चा रहेको र सरकारले सोही भावना अनुरूप काम गर्नुपर्ने जनाएको छ। मोर्चाले जेनजी आन्दोलनको बलमा बनेको सरकारले देशको विविधता र समानुपातिक समावेशी प्रतिनिधित्व राज्यको हरेक अङ्ग र क्षेत्रमा गराउनुपर्ने पनि बताएको छ। मोर्चाले कुनै पनि आन्दोलनका नाउँमा संघीय लोकतान्त्रिक गणतन्त्र, मौलिक अधिकार लगायत जनताको अग्रगामी अधिकार कमजोर बनाउने षड्यन्त्र स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। बैठकले जेनजी आन्दोलनमा घुसपैठ गरेर सरकारी, सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा पुर्याएको हानि नोक्सानीको छानबिन गरी दोषीलाई कडा कारवाही गर्न सरकारसँग माग पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जेनजी आन्दोलनपछि बिहिबार पहिलो पटक बसेको कोशी प्रदेश सरकारको बैठकले कोशी प्रदेशभित्रका 5 लाख रुपैयाँ बराबरको सम्पूर्ण योजनाहरू कार्यान्वयन नगर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले आन्दोलनका क्रममा मृत्यु भएकाहरूको निधनमा दुःख व्यक्त गर्दै 1 लाख रुपैयाँ काजक्रिया खर्च दिने निर्णय पनि गरेको छ। त्यस्तो रकम आन्दोलनमा लागेकाहरूलाई मात्र दिने निर्णय भएको आन्तरिक मामिला तथा कानून मन्त्री रमण भण्डारीले जानकारी दिए। त्यस्तै भौतिक पूर्वाधारमा भएको क्षतिको अध्ययन गर्न कार्तिक 9 गतेको सम्मको समय दिएर भौतिक पूर्वाधार मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय गरिएको छ। यसैबीच कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नो कार्यकक्षमा नेपालको चुच्चे नक्सा राखेर काम सुरु गरेका छन्। आन्दोलनका क्रममा क्षति हुनबाट बचेको भवनमा कार्यकक्ष बनाएर उनले आजबाट काम सुरु गरेका हुन्। मुख्यमन्त्री कार्कीले अहिलेको मुख्य एजेन्डा राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय एकता भएको बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जेनजी आन्दोलनका क्रममा हेटौडाका सरकारी कार्यालयहरूमा भएको तोडफोड र आगजनीको निरीक्षण गरेका छन्। शुक्रबार मुख्यमन्त्री सहित मन्त्रीहरू, सचिव र कर्मचारीहरूको टोलीले आन्दोलनको क्रममा तोडफोड र क्षति पुगेका सरकारी कार्यालयहरूको निरीक्षण गरेको हो। निरीक्षणपछि मुख्यमन्त्री बानियाले घटनालाई अराजक गतिविधि भन्दै कडा शब्दमा आलोचना गरे।
संरचनाको, प्रदेशको संरचनाको, मन्त्रालयको यो अहिले चाहिँ जुन एउटा जेनजीको माग सहितको प्रदर्शनमा गलत ढङ्गले गरिएका गतिविधिले हुन गएको क्षति भएको छ र त्यसपछि यो गणतन्त्र, सङ्घीयता, समावेशिता मन नपर्नेहरूको यसमा घुसपेट भएको हामीलाई महसुस भएको छ। यसको बारेमा पहिला यसलाई संरचनालाई चाँडोभन्दा चाँडो सञ्चालन गरौँ, त्यसपछि अन्य कुरा पछि नै गरौँला। अरू व्यक्तिको सम्पत्तिहरू पनि यहाँ सदरमुकाममा यो अहिले प्रदेशको राजधानीमा भाटभटेनीदेखि लिएर विभिन्न व्यक्तिको सम्पत्तिहरूको पनि क्षति भएको छ, त्यो पनि हेरेर के गर्न सकिन्छ त्यतातिर नै हामी जानु छ। अहिलेलाई चाहिँ तत्काल यति हेर्ने काम भयो। धन्यवाद।
मुख्यमन्त्री बानियाले क्षतिको विस्तृत विवरण संकलन गरी तत्काल पुनर्निर्माण र पुनः स्थापनाका लागि प्रदेश सरकारले पहल गर्ने बताए। उनले शान्ति सुरक्षा मजबुत बनाउन मन्त्री परिषद मार्फत आवश्यक निर्णय गरिने पनि जानकारी दिए। जेनजी आन्दोलनका क्रममा हेटौडामा भएको तोडफोड र आगजनीका कारण बागमती प्रदेशका सरकारी संरचना व्यापक क्षति पुगेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाहमा कुनै प्रकारको ढिला सुस्ती नगर्न मातहतका नियन्त्रकहरूलाई निर्देशन दिएका छन्। बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकमा उनले भदौ 23 र 24 गतेको आन्दोलनका कारण कार्यालयहरू जलेर रोकिएको सेवा प्रवाह तत्काल सुचारू गर्न विषयगत मन्त्रालयहरूलाई निर्देशन दिएका छन्। उनले सेवा प्रवाहमा सुधार हुनुपर्ने भन्दै राजनैतिक व्यक्तिहरूले पनि आफूलाई आमूल परिवर्तन गरेर अघि बढ्नुपर्ने आवश्यकता औलाए।
र साथसाथै हाम्रा सेवा प्रवाहलाई अलिकति प्रभावकारी बनाउने, जनमुखी बनाउने कार्यमा अब मन्त्रीज्यूहरूले पनि विशेष ध्यान दिन जरुरी छ र सचिवज्यूहरूले पनि ध्यान दिन जरुरी छ। अहिले कतिपय यो समस्या सिर्जना हुनुको पछाडिको कारण अन्य कारण पनि होलान्, तर हामीले सर्वसुलभ ढङ्गले जुन जनतालाई सेवा प्रदान गर्नुपर्ने हो त्यो नगरेका कारणले पनि मान्छेहरूका चित्त दुखाइ भएका छन्।
मुख्यमन्त्री आचार्यले आन्दोलनका क्रममा प्रदेश मातहतका कार्यालय र निकायमा भएको भौतिक क्षतिको जानकारी दिँदै मर्मत सम्भार गरेर कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याइने बताए। लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले आन्दोलनका क्रममा आगजनीमा परेका उच्च अदालत र जिल्ला अदालतको सेवा सञ्चालनका लागि सहयोग गर्ने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भ्रष्टाचारीहरू र जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कडा कारवाही हुनुपर्ने जनाएको छ। बिहिबार पार्टी कार्यालय धुम्बराईमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भ्रष्टाचारीहरू र जेनजी आन्दोलनका नरसंहारकर्ताहरूलाई कडा कारवाही गर्नुपर्ने भन्दै कारवाही नभए बलिदानको घोर अपमान हुने निष्कर्ष निकालेको हो। जेनजीको विद्रोह र बलिदानपछि आन्दोलनका नेतृत्वकर्ताहरूले सरकार निर्माणमा हतार गर्नुको बदला भ्रष्टाचारको जरोमै प्रहार गर्नुपर्ने पार्टीको दृष्टिकोण रहेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। राप्रपाले वर्तमान संविधान पूर्ण रूपमा असफल भएको निष्कर्ष पनि निकालेको छ।
कार्यकर्ताहरू कारवाही हुनुपर्दछ, माथि कारवाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारवाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थिए।
अध्यक्ष लिङ्गदेनले असफल भएको संविधानबाट कुनै पनि बहानामा मुलुकलाई अघि बढाउने चेष्टा गर्नु मुलुकलाई नै असफल बाटोमा धकेल्नु रहेको बताए। जेनजी दमनकारीहरूलाई तत्काल कारवाही गर्नुपर्ने, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैर दलीय हुनुपर्ने व्यवस्थाको पक्षमा राप्रपा रहेको लिङ्गदेनको भनाइ छ। राप्रपाले प्रदेश संरचनाको अविलम्ब खारेजी, प्रधानमन्त्री दुई कार्यकाल भन्दा बढी हुन नपाउने व्यवस्था, अभिभावकीय संस्थाका रूपमा राजसंस्था कायम हुनुपर्ने, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्ने लगायतका माग पनि अघि सारेको छ। सुनसरीको धरानमा जेनजी आन्दोलनको नाममा व्यक्तिगत सम्पत्ति तोडफोड र आगजनी गर्नेलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै बिहिबार 6 जनाले किटानी जाहेरी दिएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा रिसिभी साध्ने नियतले तोडफोड र आगजनी गरिएको भन्दै पीडितले घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्न माग गर्दै जाहेरी दिएका छन्। जाहेरी दर्ता गर्नेहरूले तोडफोडमा संलग्न रहेकाहरूको स्पष्ट देखिने फुटेज विभिन्न ठाउँमा रहेका सीसी क्यामेरालाई आधार बनाएर 13 जना भन्दा बढीको नाममा इलाका प्रहरी कार्यालय धरानमा किटानी जाहेरी दिएका छन्।
हरूले सुरु गरेको आन्दोलन जसबाट चाहिँ देशमा अपूरणीय क्षति हुन गएको छ।
उजुरी दर्ता गराउनेमा थापा र सुवेदी सहित कंग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङ, धरान उपमहानगरपालिकाकी कार्यपालिका सदस्य सिर्जना नेपाल लगायत रहेका छन्। जाहेरी दर्ता पश्चात बोल्दै इलाका प्रहरी कार्यालय धरानका प्रमुख प्रकाश जबुगेल प्रहरीले गम्भीर भएर कारवाही अगाडि बढाउने बताए।
योसँग हामीले कलेक्सन गरेको अन्य फुटेजहरू के छ त्यसलाई म्याच गरिरहेको छौँ।
किटानी जाहेरीमा दिएका नाम र यसअघि पक्राउ परेका व्यक्तिहरूको नाम भने प्रहरीले खुलाएको छैन। जाहेरी दिनेहरूले भदौ 23 र 24 गते जेनजीको आन्दोलन समाप्त भइसकेपछि छानी छानी व्यक्तिगत सम्पत्ति तोडफोड गरेकाले आन्दोलनमा नाममा विध्वंसकारीहरूले रिसिभी साध्ने काम गरेको आरोप लगाएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले जेनजी आन्दोलनको आडमा राजनैतिक दल र दलहरूले गरेको योगदान मेट्ने प्रयास भएको बताएका छन्। आज काठमाडौँमा गणेशमान स्मृति दिवसको सन्दर्भमा पत्रकारसँग कुरा गर्दै उनले भदौ 24 गते प्रदर्शनकारीहरूले जलाइदिएको घर बिहिबार अवलोकन गर्दै नेता सिंहले राजनैतिक दलका नेताहरूको घरमा तोडफोड र आगजनी गरिनुले जेनजी आन्दोलनको आडमा दलको योगदान मेट्ने प्रयास भएको बताएका हुन्। आन्दोलनकै क्रममा विराटनगरमा कोइराला निवास जल्ने, काठमाडौँमा चाक्सीबारी जल्ने, कृष्णप्रसाद भट्टराईजीको आश्रम जलाइएको उदाहरण दिँदै नेता सिंहले जेनजीको आन्दोलनको नाममा यहाँ दल र दलले गरेको योगदान केही होइन भनेर मेट्नका लागि दुष्प्रयास गरिएको दावी गरे।
यो चाक्सीबारी यहाँ चाहिँ जल्यो। त्यस्तै गरिकन बीबी कोइराला बस्ने कोइराला निवास विराटनगरमा जलायो। बारे गाउँमा चाहिँ के छ भन्दाखेरि कृष्णप्रसाद भट्टराईजीको आश्रम चाहिँ जलायो हो। भनेपछि यो चाहिँ के गर्न खोजेको भन्ने कुरा त यो त क्लियरली आइरहेको छ। तर कुरा के हो भन्दाखेरि यो पोलिटिकली चाहिँ जुन यो चाहिँ जुन दुस्साहस गरेको छ त्यस्ता शक्तिहरूको, त्यसमा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ यो चाहिँ विधिको शासनको लागि लडेको चाहिँ अब पार्टी हो। विधि अनुसार चाहिँ यसको चाहिँ छिनोफानो हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ।
लोकतन्त्रमा दलहरूको भूमिका महत्त्वपूर्ण भए पनि त्यसलाई निमोठ्न खोजिएको भन्दै नेता सिंहले आगलागी र तोडफोड भएको घटनामा निष्पक्ष छानबिन गर्नुपर्ने बताए। प्रदर्शनमा घुसपैठ भएको दावी समेत उनको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जेनजी आन्दोलनका क्रममा सिंहदरबार जलिरहँदा पनि काठमाडौँ महानगरपालिकाले दमकल नपठाएको भन्ने कुरामा सत्यता नभएको बताएका छन्। आज बिहान पत्रकार सम्मेलन गरी पाण्डेले आफूहरूले आगजनी नियन्त्रणका लागि सक्दो प्रयास गरेको बताएका हुन्। उनले आगो लाग्ने बित्तिकै दमकल सिंहदरबार लाने परिस्थिति नभएका कारण केही ढिला भएको बताए।
सिंहदरबार, अदालत लगायतका विभिन्न प्रतिष्ठानहरू, विभिन्न सरकारी साझा सम्पत्तिमा चाहिँ हाम्रो प्रायोरिटी थियो र त्यसपछि त्यसको आधारमा अन्य अन्य ठाउँमा पनि हामीले चाहिँ दमकलहरू पठाएका थियौँ। तर एकै ठाउँमा हामी 10-15 चोटि पनि पठाएका छौँ। आगो निमेर फर्केको फेरि अर्को कोठामा देखियो भन्ने हिसाबले उहाँको आधारमा हामीले एकछिन पनि फुर्सद नलिकन हाम्रो प्रहरी झन्डै 2-3 दिन सुतेको पनि छैन।
प्रमुख पाण्डेले आन्दोलनका कारण सडकमा अवरोध हुँदा लैजान समस्या भएको बताए। सडकमा आन्दोलन, आगजनी, तोडफोड भइरहेकाले समस्या भएको भने उनले स्वीकार गरे। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले चाडपर्व लक्षित नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको छ। काठमाडौँको गंगबू स्थित नयाँ बस पार्क लगायतका विभिन्न स्थानमा ट्राफिक कार्यालयले नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले चाडपर्वका अवसरमा यात्रा गर्ने यात्रुहरूलाई नागरिक सहायता कक्षबाट आवश्यक सेवा दिइने बताए। उनले नागरिक र युवाहरूले उठाएका जायज विषयहरूलाई आत्मसात गर्दै जनताको सेवामा क्रियाशील हुने प्रतिबद्धता व्यक्त गरे।
यो बस पार्कबाट छुट्दै गर्दा र यो काठमाडौँ भ्यालीबाट छुट्दै गर्दा यहाँ स्थापना भएका विभिन्न नागरिक केन्द्रित, नागरिक लक्षित यात्रु सहायता कक्षका माध्यमले आफ्नो यात्रा, गन्तव्य स्थलसम्मको आफ्नो यात्रा सुरक्षित र राम्रो सुविधायुक्त बन्न सकोस् भन्ने उद्देश्यका साथ आएको हो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वारले यातायात क्षेत्रलाई प्रविधि मैत्री बनाउँदै अघि बढ्ने उल्लेख गरे। उनले चाडपर्वका समयमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउनका लागि यातायात व्यवसायी नागरिकमुखी भएर लाग्ने बताए।
नागरिक समाज, जो चाहिँ प्राइभेट सेक्टरका व्यावसायिक साथीहरू, महासङ्घहरू, उद्योग वाणिज्य महासङ्घ लगायतका होटल महासङ्घ, हामी चाहिँ यातायात महासङ्घदेखि लिएर सबै चाहिँ प्राइभेट सेक्टरहरू एक ठाउँमा एउटा उद्देश्यका साथ हामी अगाडि बढ्न सक्यौँ भने हामी गन्तव्यमा पुर्याउन हामी जान सक्छौँ।
पार्क सहित उपत्यकाका 15 स्थानमा नागरिक सहायता कक्ष सञ्चालन गरिएको छ। तोकिएको भाडा दर भन्दा बढी लिए नलिएको हेर्ने, काउन्टरहरूमा भाडा दरको रेड बोर्ड टाँस्न लगाउने, फर्जी टिकट काट्नेहरूमाथि निगरानी राख्ने, यात्रुका समस्याहरू सुन्ने तथा समाधान गर्ने लगायतका काम नागरिक सहायता कक्षबाट हुने ट्राफिक कार्यालयले जनाएको छ। बाँकेमा गिद्ध संरक्षणका लागि सचेतना बढाउन थालिएको छ। बाँके राष्ट्रिय निकुञ्ज सामुदायिक वन क्षेत्रहरूमा गिद्धको वासस्थानलाई व्यवस्थित गर्न सकिने भन्दै सरकारवालाहरू एकजुट हुन थालेका छन्।
रूपन्देहीमा जापानिज इन्सेफ्लाइटिस र डेंगूबाट 2 जनाको मृत्यु भएको छ। रूपन्देहीको स्वास्थ्य कार्यालयका अनुसार तिलोत्तमा नगरपालिकाका एक पुरुषको र जापानिज इन्सेफ्लाइटिसका कारण मृत्यु भएको हो भने डेंगूका कारण नवलपरासी बर्दघाटका एक पुरुषको मृत्यु भएको हो। पछिल्लो समय रूपन्देहीमा लामखुट्टेबाट सर्ने जापानिज इन्सेफ्लाइटिस र डेंगू रोगको संक्रमण बढ्दै गएको स्वास्थ्यकर्मीले बताएका छन्। रूपन्देहीमा यस वर्ष जापानिज इन्सेफ्लाइटिसबाट 10 जना र डेंगूबाट 184 जना संक्रमित भएका छन्। संक्रमण न्यूनीकरणका लागि स्वास्थ्य कार्यालयले जिल्लाका सबै पालिकालाई पत्राचार गरी सचेतनामूलक अभियान चलाउन निर्देशन दिएको छ। सिन्धुली कारागारबाट फरार भएका 471 कैदी मध्ये 254 जना कैदी कारागार फर्किएका छन्। गत 25 गते आगजनी र तोडफोड पश्चात सिन्धुली कारागारबाट फरार भएका कैदीमध्ये आधा फर्केका हुन्। केही कैदीलाई बर्दिवास, खुरकोट तथा सिन्धुलीका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको थियो। सिन्धुली कारागारबाट फरार भएका मध्ये 2 जना काभ्रे प्रहरीले पक्राउ गरेको थियो। फरार भएका मध्ये धेरैजसो आफै उपस्थित भएका र केहीलाई सुरक्षाकर्मीहरूले पक्राउ गरी ल्याइएको र बाँकी कैदीहरूको खोजी कार्य अझै जारी रहेको जनाइएको छ। यसअघि सिन्धुली कारागार कार्यालयले एक सूचना जारी गर्दै कारागारबाट फरार भएका कैदीबन्दीहरूलाई फर्किन आग्रह गरेको थियो। हेटौँडाको लामसुरेहाइट स्थित सियान पुनर्स्थापना केन्द्रले आफ्नो 9औं वार्षिक साधारण सभा तथा अधिवेशन सम्पन्न गरेको छ। साधारण सभाले नयाँ कार्य समिति गठन गर्दै आगामी वर्षका लागि विभिन्न कार्यक्रम र प्राथमिकताहरू तय गरेको छ। आर्थिक वर्ष 2081-82 मा केन्द्रले कुल 168 जना सेवाग्राहीलाई उपचार तथा पुनः स्थापना सेवा प्रदान गरेको छ। ती सेवाग्राहीलाई परामर्श, थेरापी, सिप विकास, जनचेतना अभिवृद्धि, कृषि तथा पशुपालनसँग सम्बन्धित तालिम र कार्यक्रम मार्फत पूर्ण समाजमा सम्मानका साथ फर्काउन सहयोग पुर्याइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भोजपुरको टेम्के मयुम गाउँपालिकाले दूरदराजका स्थानसम्म विद्युतको केन्द्रीय प्रसारण लाइन विस्तार गरेपछि स्थानीयको दैनिकीमा परिवर्तन आएको छ। लामो समयदेखि विद्युत बाल्ने सपना बोकेर बसेका स्थानीय विद्युत बलेपछि उत्साहित भएका छन्। विद्युत विस्तारसँगै इन्टरनेट, टेलिभिजन तथा सूचनाको पहुँचमा जोडिएपछि अहिले स्थानीयको दैनिक क्रियाकलाप समेत फेरिएको छ।
पनि दिनुभयो, छाना पनि दिनुभयो। कहीँ कहीँ अब मोबाइल कति चार्ज गर्नु जानु पनि परेन हो कि। अन्त अहिले चाहिँ एकदम खुसी छ।
173.41 वर्ग किलोमिटर क्षेत्रफल रहेको पालिकाका सबै जनता विद्युतको पहुँचमा जोडिएका हुन्। सोलर तथा टुकीको उज्यालोमा दैनिकी घटाउँदै आएका स्थानीयले विद्युत विस्तार भएपछि स्थानीय तहको प्रशंसा गरेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। शेयर बजारमा आज भारी गिरावट आएको छ। नेप्से परिसूचक 160.33 अङ्कले ओह्रालो लागेर 2511.91 मा सीमित भएको छ। 6% गिरावट आएको बजारमा आज 72,87,02,830 बराबरको शेयर कारोबार भयो। लगातार ओह्रालो लागेको नेप्से परिसूचक 6% घटेपछि आजको लागि बजार बन्द भएको थियो। कारोबार सुरु भए लगतै बजार ओह्रालो लाग्न थालेको थियो। बजार खुलेको 2 मिनेटमै नेप्से परिसूचक 4%ले ओह्रालो लागेको थियो। दोस्रो सर्किट लागेपछि पूर्ण 40 मिनेट कारोबार बन्द भयो। पुनः खुलेको बजारमा नेप्से परिसूचक 6%ले ओह्रालो लागेपछि तेस्रो सर्किट लागेर आजको कारोबार बन्द भएको हो। भदौ 23 र 24 को विषम परिस्थितिका कारण बन्द भएको बजार आज खुलेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
वेस्ट इन्डिज विरुद्ध हुने युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न युएई जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। बिहिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा क्यानले आयोजना गरेको कार्यक्रममा राखेप सदस्य सचिव टंकलाल घिसिङ र क्यान पदाधिकारीले नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेका हुन्। नेपालले युएईमा वेस्ट इन्डिज विरुद्ध 3 खेलको Twenty20 श्रृङ्खला खेल्दैछ। खेल आगामी असोज 11, 13 र 14 गते हुनेछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20I श्रृङ्खला खेलेर विश्वकप छनौटमा सहभागी हुनेछ। छनौट चरण पार गर्दै तेस्रो पटक विश्वकप खेल्ने नेपालको लक्ष्य रहेको छ। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले वेस्ट इन्डिजसँगको सिरिज नेपालका लागि निकै महत्त्वपूर्ण रहेको भन्दै टिमले राम्रो तयारी गरेको र खेलाडी तयार रहेको बताए।
होइन, अब लास्ट अस्ट्रेलिया सिरिजमा पनि भनौँ न लगभग यही स्क्वाड नै थियो होइन। ललित दाई मिस गरिरहेको थिएँ बलिङ डिपार्टमेन्टमा र I think एकदमै राम्रो हेल्दी कम्पिटिसन हो सबैको लागि होइन, र स्पेसली नेपालको लागि फाइदा हुन्छ किनभने जो पनि खेले सबैजना रेडी छन् पर्फर्म गर्नको लागि। सो I think नेपालको लागि फाइदा र हेल्दी कम्पिटिसन छ र त्यस्तो गाह्रो हुँदैन किनभने जसले राम्रो पर्फर्म गर्छ त्यही नै प्लेइङ इलेभेनमा खेल्छ र अल्टिमेट गोल चाहिँ नेपालले जित्नु पऱ्यो, त्यति मात्र हो।
विदाई कार्यक्रम अघि त्रिवी मैदान किर्तिपुरमा जेनजी आन्दोलनको समयमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा नेपाली क्रिकेट टोलीले मैनबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरेका थिए। आन्दोलनका क्रममा क्रिकेट खेलाडी सुलभराज श्रेष्ठको पनि मृत्यु भएको थियो। अबको पालो खास खास खबरको।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी ओली सैनिक ब्यारेकबाट फर्किएका छन्। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत 24 भदौदेखि सैनिक ब्यारेकमा बस्दै आएका ओली बाहिर आएका हुन्। उनी भक्तपुरकै कुनै एक घरमा भाडामा बस्न गएको जनाइएको छ।
होइन, अब लास्ट अस्ट्रेलिया सिरिजमा पनि भनौँ न लगभग यही स्क्वाड।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचन तोकिएको समयमै सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। उनले बिहिबार एक भिडियो वक्तव्य मार्फत लोकतान्त्रिक अभ्यासलाई सबल बनाउन र राष्ट्रलाई थप अस्थिरताबाट जोगाउन चुनाव सम्पन्न गराउन ढिलो गर्न नहुने बताएका हुन्। अध्यक्ष दाहालले अतीतका कमजोरीहरूलाई स्वीकार गर्दै पार्टी र नेतृत्व दुवैलाई सच्याउने प्रक्रियामा रहेको जानकारी समेत गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मधेसी आयोग र राष्ट्रिय महिला आयोगले आआफ्नो वार्षिक प्रतिवेदन पेश गरेका छन्। मधेसी आयोगका अध्यक्ष जीव छसा र राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले राष्ट्रपति पौडेल समक्ष आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। नेपालको संविधानको धारा 294 बमोजिम दुवै आयोगले राष्ट्रपति पौडेल समक्ष प्रतिवेदन बुझाएको राष्ट्रपति कार्यालयले जनाएको छ। सुनसरीको बोक्राहा नरसिंह गाउँपालिका 3 पुलचोकमा बसले रोकिराखेको ट्रकलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको यात्रुवाहक बसले बिग्रिएर सडक छेउमा रोकिराखेको ट्रकलाई ठक्कर दिँदा दुर्घटना भएको हो। घाइतेहरूको बोक्राहा नरसिंह गाउँपालिका 4 स्थित ग्लोबल कार्डियो एन्ड न्युरो अस्पतालमा उपचार भइरहेको छ।
खास खास।
गत 24 घण्टामा मौसममा बदली भई छिटफुट वर्षा भयो। आज देशभर साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।